प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि GK feedback session for all। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत पाठ्यक्रममा जीके भएका प्राविधिक धारतर्फका र अप्राविधिक धारतर्फका जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ, तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने एम्बिसन गुरुको प्लेटफर्म मार्फत म तपाईहरुसँग जोडिएको छु। हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय फिडब्याक सेसनका लागि उपस्थित हुने गर्दछु। र विशेष गरेर आर्थिक अवस्था एउटै नभएका साथीहरू र दूर दरारमा रहेका साथीहरू पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ तपाईहरुलाई एम्बिसन गुरुले यो चाहिँ सुरु गरेको छ, यो सेवा प्रदान गरेको छ। र साथसाथै तपाईहरुले हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान उपाध्याय युट्युब च्यानल मार्फत जोडिनु होला र यसैगरी फेसबुक च्यानल मार्फत, फेसबुक पेज मार्फत जोडिनु होला। तपाईहरुको फेसबुक पेज मार्फत र यसैगरी युट्युब च्यानल मार्फत एकसाथ हामी लाइभ हुने गर्दछौँ। युट्युब चलाउने साथीहरू, युट्युब युज टु भएका साथीहरू युट्युबमा जोडिँदा पनि हुन्छ र फेसबुक युजर साथीहरूले चाहिँ फेसबुक पेजमा जोडिँदा पनि हुन्छ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ यो समय आसमान सरको फिडब्याक सेसन हो भनेर तपाईहरु आसमान उपाध्याय फेसबुक पेज मार्फत जोडिएर यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। र विगतमा लोकसेवा तथा शिक्षक सेवाको विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो र धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल र कसरी पढ्ने के पढ्ने भन्ने जीके को आइडिया नै थाहा नपाउनु भएका साथीहरूले एक लेभलको तयारीका लागि एकदमै सफल मानिएको, यसबाट लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र तपाईहरुले पनि यदि जीके को तयारी गरिरहनु भएको छ र विशेष गरेर पाठ्यक्रममा जीके छ भने हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसनलाई हो भनेर सोही अनुसार समय व्यवस्थापन गर्ने, हरेक दिन 9:15 को समयमा जोडिने, अरू नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने, यसरी महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूको साथ फिडब्याक सेसन हुन्छ है भन्ने कुरा तपाईहरुले अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिन पर्यो। अब तपाईहरुलाई भनिराख्न पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट कति हुन्छ त? सबैजना साथीहरूलाई थाहा छँदैछ, हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हुन्छ। यो सबैजना साथीहरूलाई थाहा छ। एकजना साथीले कम्तीमा पनि आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईहरुलाई आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा यसलाई कन्टिन्यू रूपमा भएको, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिन भएन। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी फिडब्याक सेसन दिँदै गर्दाखेरि प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईलाई फिडब्याक दिनुपर्छ। त्यति मात्रै नभएर मैले यो जति पनि फिडब्याकहरू दिन्छु यसको पेजमा पनि राखिदिरहेको हुन्छु, तपाईलाई नोट गर्न सजिलो हुन्छ भनेर तपाईहरुका लागि यति धेरै मिहिनेत गर्दै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् र धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। त्यो कारणले सबैजना साथीहरू, यति धेरैजना साथीहरू जोडिनु भएको छ, एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने यो 1000 सेयर त एक मिनट पनि लाग्दैन। बिचमा सरले कति सेयर गर्ने भनेर भन्नुहुन्छ। त्यो कारणले गर्दा सुरुमै ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल साथीहरूले चाहिँ त्यो कुरा च्याट गर्नुहोला। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ आजको सेसनमा। नमस्ते एभ्रिवान। ल च्याट गर्नुहोस्, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो। कति पनि अल्छी गर्न भएन है, तपाईँहरू सेयर गर्ने अल्छी गर्नुभयो भने है यो सेसनको हौसला के त है, यो सेसनको ऊर्जा के त, त्यो कुरा तपाईँहरूले चाहिँ त्यसरी बुझ्न पर्यो है त। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेरै हामीलाई यो सेसनलाई निरन्तरता दिने, यो सेसन कन्टिन्यू रूपमा ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो, त्यो कुरा साथीले बुझ्न पर्यो। ल साथीहरू जोडिने क्रममै हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है त। ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान। ल च्याट गर्नुहोस्, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो। ल बागलुङ सर नमस्ते, जीके किङ गुरु भन्नुभएको छ। ल स्वागत छ। ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य गर्नुहोला। मैले आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है। ल हौसला, ऊर्जा, निरन्तरता भन्नुभएको छ एकदमै है त। दिपकजीले 15 सेयर गरेको सर भन्नुभयो, ल धन्यवाद दिपकजी। अरू साथीहरू पनि जोडिने क्रममै हुनुहुन्छ। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ आजको सेसनमा है। ल यसै गरेर तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ है। तपाईँहरूको रोजाइको अनलाइन इक्जाम मैले 2 मिनटको टाइम दिएको छु। यो 2 मिनटको टाइम के का लागि भने तपाईँलाई थाहा छँदैछ, अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल जोडिने अरू साथीहरूमाझ पुर्याउनुहोस् र बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ, कतिपय साथीले सुरुमै तपाईँहरूले चाहिँ 1000 सेयर पुर्याउनु भयो भने त म भन्छु त बिचमा भन्दै भन्दिनँ नि होइन। ल यत्रो साथीहरू जोडिनु भएको छ, अरू साथीहरूलाई पनि पुर्याउने त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो, किनकि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि, दुःख गर्दै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ अरू साथीहरूमाझ पुगोस्, धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो तपाईँले बुझ्नै सक्नु भएको छ होइन। ल त्यो कुरा चाहिँ साथीहरूले त्यसरी बुझौँ है। सर हजुरको बुक धेरै राम्रो लाग्यो भन्नुभएको छ विनुजीले। ल अरू फिडब्याकहरू दिँदै गर्नुहोला है विनुजी। सरिताजीले 15 सेयर गरे सर भन्नुभयो, ल धन्यवाद सरिताजी है। बल्ल आयो नोटिफिकेसन भन्नुभएको छ। ल स्वागत छ सबैजना साथीलाई स्वागत छ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरू जोडिने क्रम हुने भएको कारणले गर्दा जोडिँदै हुनुहुन्छ, त्यो कारणले गर्दा तपाईँहरूलाई मैले 5-7 मिनट टाइम दिन्छु होइन, र हामी सुरु गरि नै हाल्छौँ है। तपाईँहरूले सेयर गर्न चाहिँ अल्छी गरेर हो क्या साथीहरू, टाइममै सेयर गर्ने भए अरू साथीहरू जोडिने भए त मैले टाइममा सुरु गरिहाल्थेँ, हो कि होइन? तपाईँहरू चाहिँ के गर्नुहुन्छ, अल्छी गर्नुहुन्छ। ल र सबैजना साथीहरूलाई पुनः पनि मैले स्वागत गरेँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र साथीहरू स्क्रिन मार्फत टाइमिङ देखि नै सक्नु भएको छ। हामी सेयर गरि नै हाल्छौँ, सुरु गरि नै हाल्छौँ। तपाईँहरूको काम भनेको सेयर गर्ने, यसलाई अझै नयाँ नयाँ प्रश्नहरू, सम्भावित प्रश्नहरू त्यो म ल्याइहाल्छु नि। तपाईँहरूको काम भनेको के त, सेयर गरेर अरू साथीहरूलाई पुर्याउने, त्यति हो कि होइन? ल त्यो कुरा तपाईँहरूले चाहिँ यसरी बुझ्न पर्यो। सबैजना साथीहरूलाई चाहिँ आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न के भनेको छ, वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दियो। ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। प्रश्नले के भनेको छ भने हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र प्रश्नले वसुन्धरा श्री पुरस्कारको सन्दर्भमा अथवा 2082 मा सुरुवात गरेका विभिन्न अथवा प्रचलित रहेका विभिन्न पुरस्कारहरूको सन्दर्भबाट तपाईहरुलाई क्वेसन सोधेको छ है। ल कमेन्ट गर्नु साथीहरू, वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर भन्यो है। ल साथीहरूले कमेन्ट गर्नुहोस्, तपाईहरुको कमेन्ट पनि यहाँ कम्प्युटिङ भइरहेको हुन्छ, मैले कमेन्ट पढिरहेको पनि हुन्छु हैन। ल पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ र सुरु यसको चाहिँ फिडब्याकतिर हेरौँ है त। ल हेर्नुहोस्, प्रश्नले के भन्यो, वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? कवि मन्जुल, यसै गरेर तुलसी दिवस, तोया गुरुङ र ध्रुवचन्द्र गौतम गरेर चारवटा विकल्प दिएको छ। यो चारवटा विकल्पमा वसुन्धरा श्री पुरस्कार 2082 भन्यो है। धेरैजना साथीहरूले चाहिँ रङ कमेन्ट गर्नुभयो। तोया गुरुङले पाएको भनेको के हो त? मानश्री पुरस्कार 2082। तपाईहरुलाई मानश्री पुरस्कार 2082 हेर्नुहोस् है, मानश्री पुरस्कार मानश्री पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर तपाईलाई सोध्यो भने मानश्री पुरस्कार 2082 तोया गुरुङलाई प्रदान गरिएको छ। र अर्को ध्रुवचन्द्र गौतम, ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको के हो? राष्ट्रिय लेखन पुरस्कार 2082, राष्ट्रिय लेखन पुरस्कार, राष्ट्रिय लेखन पुरस्कार 2082, राष्ट्रिय लेखन पुरस्कार, राष्ट्रिय लेखन पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने राष्ट्रिय लेखन पुरस्कार 2082 ध्रुवचन्द्र गौतमलाई प्रदान गरियो। अर्को एउटा कवि मन्जुल भनेर तपाईहरूलाई भन्यो है, कवि मन्जुल भनेर भनेको छ। र अर्को चाहिँ तुलसी दिवस भन्यो। वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरिएको हो त? तुलसी दिवसलाई प्रदान गरिएको हो। तुलसी दिवस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरे बुझिन्छ। मानश्री पुरस्कार 2082 तोया गुरुङलाई है, तोया गुरुङलाई प्रदान गरियो भने वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ तुलसी दिवसलाई प्रदान गरिएको छ। Tulsi Diwas is the correct answer. ल, तुलसी दिवस भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ के रहेछ? Option number 3 Tulsi Diwas is the correct answer. ल, अर्को प्रश्न हेर्नुहोस्। र आजको लागि दोस्रो नम्बर प्रश्नतिर लाग्यौँ र दोस्रो नम्बर प्रश्न तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन नम्बर 1 46वटा, अप्सन नम्बर 2 45वटा, अप्सन नम्बर 3 44वटा, अप्सन नम्बर 4 43वटा। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन नम्बर 1 is 46, option number 2 45, option number 3 44, option number 4 43। हाल चाहिँ तपाईँलाई के भनेर क्वेसनले यही प्रश्नलाई कसरी मोडिफाई गर्छ, हाल गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति छ भनेर चाहिँ तपाईँहरूलाई सोध्छ है। ल, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्ने, हामी छिट्टै 100K को टार्गेट छ, हामी छिट्टै 100K subscribe पुर्याएर हो कि होइन सिल्भर प्ले बटनमा खुसियाली साट्न पर्छ। यस्तै गरेर फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गरेर सहभागी जनाऊ, तपाईँहरूकै लागि हो साथीहरू है, यो भनेको तपाईँहरूकै लागि हो है त। ल हेर्नुहोस्, अब के बुझ्नु पर्यो, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनेर सोध्यो। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या भनेको 45वटा पुगेको छ। यति मात्रै जानेर हुन्छ, 45औं भाषा कुन हो अथवा अन्तिम भाषा कुन हो भनेर सोध्छ। 2081 पुस 11 गते बाम्बुले राई है, 2081 पुस 11 गते, 2081 पुस 11 गते बाम्बुले राई। यो बाम्बुले राई भनेको अन्तिम भाषा हो। बाम्बुले राई भनेको अन्तिम भाषा अथवा गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाहरूमध्ये 45औं भाषा कुन हो भनेर सोध्यो भने 45औं भाषा it means अन्तिम भाषा। अहिले गोरखापत्रमा प्रकाशन हुने भाषाको सङ्ख्या कति छ? 45वटा रहेको छ। र 45औं भाषा अथवा गोरखापत्रमा समाचार प्रकाशन भएका भाषाहरूमध्ये अन्तिम भाषा कुन हो भनेर सोध्यो भने चाहिँ बाम्बुले राई भनेर भन्नुहोस्। र यो बाम्बुले राई कहिले समावेश गरियो त गोरखापत्र समाचार प्रकाशन हुने भाषाको सन्दर्भमा मिति सोध्यो भने 2081 पुस 11 गते बाम्बुले राई पनि समावेश भइसकेपछि अहिले गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कतिवटा रहेछ? 45वटा रहेछ। 45वटा is the correct answer. 45वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प 45वटा। अर्को प्रश्नतिर लागौँ। बाम्बुले राई भनेको अन्तिम भाषा है, गोरखापत्रमा समाचार प्रकाशन हुने 45औं भाषा र अन्तिम भाषा भनेको बाम्बुले राई। अर्को प्रश्न, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। हेर्नुहोस् त प्रश्नले के भन्यो, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, यो भनाइ कसको हो? Option number 1 BP Koirala, option number 2 Lekhnath Paudel, option number 3 Laxmi Prasad Devkota, option number 4 Balkrishna Sam. ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। यहाँ तपाईँलाई विभिन्न प्रसिद्ध साहित्यकारहरू दिएको छ, बीपी कोइराला, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। र प्रश्नले चाहिँ सोधेको तपाईँलाई ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। ल कमेन्ट गर्नुहोस्।
ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ, रोही विज्ञान मर्दछ, यो भनाइ कसको हो भनेर सोधेको छ। प्रसिद्ध भनाइ कुन साहित्यकारको हो त? बीपी कोइरालाको हो कि लेखनाथ पौडेलको हो कि लक्ष्मीप्रसाद देवकोटाको हो कि बालकृष्ण समको हो त? ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ, यो प्रसिद्ध भनाइ बालकृष्ण समको, नाट्य सम्राट उपनामले चिनिने साहित्यकार बालकृष्ण समको साहित्यसँग सम्बन्धित प्रसिद्ध भनाइ भनेको ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ। र यसै गरी छोटो किस्सा एउटा सानो झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ, यो भनाइ कसको हो ल भन्नुहोस् त? यो पनि प्रसिद्ध भनाइ हो साहित्यसँग सम्बन्धित। फेरि पनि भने है, छोटो किस्सा एउटा झ्याल हो जहाँबाट एउटा सानो संसारमा चियाइन्छ, यो भनाइ कसको हो भनेर सोध्यो भने चाहिँ लक्ष्मीप्रसाद देवकोटा हो भनेर भन्नु होला है त। र प्रश्नले चाहिँ ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ भनेको छ। Balkrishna Sam is the correct answer. र बालकृष्ण सम भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। नाट्य सम्राट बालकृष्ण सम। र चौथो नम्बर प्रश्नतिर लागौँ। र आजको लागि चौथो नम्बर प्रश्न, अस्ति चाहिँ अलिकति टेक्निकल समस्याको कारणले गर्दा चौथो नम्बर प्रश्नबाट तपाईँहरूको फिडब्याक भएको थिएन, त्यो कारणले गर्दा मैले कन्टिन्यू गरेको छु है। संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालसँगै प्राप्त गर्ने सार्क मुलुक कुन हो? Lakshmi, option number 1 Sri Lanka, option number 2 Bhutan, option number 3 Bangladesh, option number 4 Pakistan. संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालसँगै प्राप्त गर्ने सार्क मुलुक कुन हो? Option number 1 is Sri Lanka, option number 2 is Bhutan, option number 3 is Bangladesh, option number 4 is Pakistan. यत्रो साथीहरू हुनुहुन्छ, सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि आसमान सरको फिडब्याक सेसन चाहिँ तपाईँहरू निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ तपाईँहरूलाई, सेयर गर्ने अल्छी गर्न चाहिँ तपाईँलाई छुट छैन, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई चाहिँ यसरी दैनिक रूपमा निःशुल्क रूपमा भिडियो ल्याउने, यसरी दैनिक रूपमा लाइभ गर्ने चाहिँ ऊर्जा मिल्ने हो क्या साथीहरू। अझै नयाँ नयाँ प्रश्नहरू देख्न चाहनुहुन्छ, अझै अपडेटेड प्रश्नहरू देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ अल्छी नगरौँ है त। ल हेर्नु, सबैभन्दा सुरुमा यो सदस्यताको कुरा गरेको छ। नेपालले सदस्यता के मार्फत प्राप्त गरेको थियो त? प्याकेज डिल। राम्रोसँग बुझ्नुहोस् है, प्याकेज डिल यो भनेको नेपालले सदस्यता प्राप्त गरेको प्याकेज डिल मार्फत हो। र कहिले? 1955, सन् 1955 डिसेम्बर 14। राम्रोसँग बुझ्नुहोस्, यो मिति भनेको चाहिँ नेपालले युएनओको सदस्यता प्राप्त गरेको मिति हो। नेपालले युएनओको सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर 14 अथवा 2012 मङ्सिर 29 गते भन्छ। 2012 मङ्सिर 29 विक्रम सम्वत र सन् 1955 डिसेम्बर 14 नेपालले प्याकेज डिल मार्फत युएनओको सदस्यता प्राप्त गर्यो। र युएनओको सदस्यता प्राप्त गर्यो भन्दै गर्दाखेरि यो प्याकेज डिल मार्फत कतिवटा मुलुकले चाहिँ युएनओको सदस्यता प्राप्त गरेका थिए त? 16वटा मुलुकहरूले है। 16वटा मुलुकहरूले एकैपटक युएनओको सदस्यता प्राप्त गरे, त्यसलाई नै हामी प्याकेज डिल भन्छौँ। र यो मितिमा नेपाल त छँदैछ, नेपालका अतिरिक्त सार्कको भनेर सोध्यो भने श्रीलङ्का, नेपाल र श्रीलङ्काले चाहिँ सदस्यता प्राप्त गरे। र यसै गरेर आसियनको भन्न सक्छ, नेपालसँगै युएनओको सदस्यता प्राप्त गर्ने आसियनका कन्ट्रीहरू कुन कुन हुन् भनेर भन्न सक्छ, लाओस र कम्बोडिया है। आसियनको लाओस र कम्बोडिया, आसियनको लाओस र कम्बोडिया र सार्कको नेपाल र श्रीलङ्का सहित एकैपटक 16वटा मुलुकहरूले युएनओको सदस्यता प्राप्त गरेका थिए। त्यही कुरालाई चाहिँ हामी के भन्छौँ? प्याकेज डिल भनेर भन्छौँ। नेपालले प्याकेज डिल मार्फत सदस्यता प्राप्त गर्यो र नेपालसँगै सदस्यता प्राप्त गर्ने सार्क मुलुक भनेको Sri Lanka. Sri Lanka is the correct answer. सार्कको श्रीलङ्का र यसै गरी आसियनको लाओस र कम्बोडिया है। Sri Lanka is the correct answer. Okay, अर्को प्रश्न हेर्नुहोस् त। श्रीलङ्का भनेर सही विकल्प दिनुहुने रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। अर्को प्रश्न, राष्ट्रिय जलवायुसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी कुन जिल्लामा भएको हो? Option number 1 Solukhumbu, option number 2 Sindhupalchok, option number 3 Sankhuwasabha, option number 4 Dolakha है। राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी कुन जिल्लामा भएको हो भनेर चारवटा विकल्प दियो है। सोलुखुम्बु, सिन्धुपाल्चोक, सङ्खुवासभा, दोलखा।
राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र भनेर भन्छ। सोलुखुम्बु, सिन्धुपाल्चोक, सङ्खुवासभा र दोलखा। ल कमेन्ट गर्नुहोस्। यसको सही विकल्प भनेको चाहिँ सिन्धुपाल्चोक हो है। अस्ति चाहिँ धेरैजना साथीहरूले रङ कमेन्ट गर्नुभएको थियो र अब चाहिँ रेगुलर रूपमा जोइन गर्ने साथीहरूलाई थाहा छँदैछ होइन यो कुरा। र अस्ति मैले फिडब्याक दिन पाएको थिइनँ, अलिकति टेक्निकल एरर भयो, इलेक्ट्रिसिटी समस्याको कारणले गर्दा बिचमै लाइन कट्यो, त्यही कारणले गर्दा हो। र प्रश्नले चाहिँ राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी कुन जिल्लामा भएको हो भनेर सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक र सङ्खुवासभा गरेर चारवटा विकल्प दियो। हेर्नुहोस् त, सबभन्दा सुरुमा यो मिति जान्नुहोस्। राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित पहिलो जलवायु सम्मेलन अथवा पहिलो राष्ट्रिय सम्मेलन हो, पहिलो जलवायु राष्ट्रिय सम्मेलन, पहिलो जलवायु राष्ट्रिय सम्मेलन भएको कारणले गर्दा महत्त्वपूर्ण छ है। पहिलो जलवायु राष्ट्रिय सम्मेलन कहिले भयो भनेर तपाईँलाई सोध्छ। पहिलो जलवायु राष्ट्रिय सम्मेलन यो चाहिँ नेपालको राष्ट्रिय सम्मेलन हो र पहिलो जलवायु राष्ट्रिय सम्मेलन भएको मिति चाहिँ कुन हो भनेर सोध्यो भने 2019 जनवरी 1, यो चाहिँ एडीमा भयो है। सन् 2019 जनवरी 1 मा भएको थियो यो एडीमा। र यसै गरी यसलाई नै विक्रम सम्वतमा भन्ने हो भने 2075 पुस 17 गते है। विक्रम सम्वत 2075, विक्रम सम्वत 2075 साल पुस 17 गते के भयो त पहिलो जलवायु राष्ट्रिय सम्मेलन भयो नेपालमा। र अब यससँग सम्बन्धित के के कुराहरू सोध्छ, एउटा तपाईँलाई यो सेक्सन अफिसरलाई सोधेको छ, पहिलो जलवायु राष्ट्रिय सम्मेलनमा कति बुँदे घोषणापत्र जारी भएको थियो भनेर सोधेको छ, क्वेसनमै छ। 10 बुँदे गुफा घोषणापत्र भनेको छ यसलाई। पहिलो जलवायु राष्ट्रिय सम्मेलनमा 10 बुँदे घोषणा चाहिँ जारी भएको थियो, गुफा घोषणापत्र जारी भएको थियो। र उद्घाटन कसले गर्यो? विद्यादेवी भण्डारी है। यसको उद्घाटन गर्ने को त? उद्घाटन भनेको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेको। विद्यादेवी भण्डारीले चाहिँ उद्घाटन गरिएको। र यसै गरी अब यो कहाँ भयो त? पहिलो जलवायु राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? गुफा डाँडा, सिन्धुपाल्चोकको गुफा डाँडामा भएको थियो है। सिन्धुपाल्चोकको गुफा डाँडा। ल यसलाई चाहिँ यसरी कपी गर्नुहोस्, सिन्धुपाल्चोकको गुफा डाँडामा भएको थियो। र त्यही कारणले गर्दा हामी 10 बुँदे गुफा घोषणापत्र भन्छौँ नि, यहीसँग सम्बन्धित तपाईँलाई सोध्न सक्छ 10 बुँदे गुफा घोषणापत्र केसँग सम्बन्धित छ भनेर सोध्यो भने जलवायु राष्ट्रिय सम्मेलनसँग सम्बन्धित छ, जुन चाहिँ 2075 पुस 17 गते भएको थियो। र प्रश्नले चाहिँ कुन जिल्लामा भएको रहेछ त? अब सिन्धुपाल्चोकको गुफा डाँडामा। Sindhupalchok is the correct answer. Sindhupalchok भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 सिन्धुपाल्चोक। अर्को प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न, विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ रहेको छ? लन्डन, यसै गरेर रोम, यसै गरेर चाहिँ न्युयोर्क र जेनेभा। ल भन्नुहोस्, विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ रहेको छ भन्यो र विकल्पमा चाहिँ रोम, जेनेभा, न्युयोर्क र लन्डन गरेर चारवटा विकल्प दिएको छ है। विश्व स्वास्थ्य सङ्गठन WHO world health organisation भन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यसबाट के के कुराहरू सोध्छ त? WHO world health organisation सन्दर्भबाट एउटा यो विशिष्टीकृत संस्था हो है, युएनओको विशिष्टीकृत संस्था मध्येको एउटा, युएनओमा 15वटा विशिष्टीकृत संस्थाहरू छन् र त्यो विशिष्टीकृत संस्थामध्ये एउटा WHO हो है, वर्ल्ड हेल्थ अर्गनाइजेसन, हामीलाई WHO भन्छौँ, विश्व स्वास्थ्य सङ्गठन। अब योमा के के तपाईँलाई सोध्छ? एउटा कुरा, नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले प्राप्त गर्यो भनेर सोधेको छ। 10 मे 1945, 1954 मे 10 है। यो मिति भनेको के हो त? 1954, सन् 1954 मे 10। यो मिति भनेको डब्लुटिओको नेपाल सदस्य कहिले बन्यो? WHO को नेपाल सदस्य कहिले बन्यो भनेर सोध्यो भने नेपाल सदस्य भनेको WHO को 1954 मे 10 मा बनेको थियो।
र यसै गरेर अब विश्व स्वास्थ्य सङ्गठन WHO विशिष्टीकृत संस्था कहिले बन्यो भनेर सोध्छ। 1948 जुलाई 1 है, 1948 जुलाई 1 यो मिति भनेको के त? WHO विशिष्टीकृत संस्था, विशिष्टीकृत संस्था है, विशिष्टीकृत संस्था UNO को विशिष्टीकृत संस्था कहिले बन्यो WHO भनेर सोध्यो भने 1948 जुलाई 1 मा बनेको थियो र अप्रिल 7 मा चाहिँ स्थापना भएको है, 19 अप्रिल 7। हेर्नुहोस् त, यो मिति भनेको 1948 अप्रिल 7 भनेको WHO को स्थापना कहिले भयो भनेर सोध्यो भने 1948 अप्रिल 7 मा WHO को स्थापना भयो। यो तिनवटा मिति चाहिँ WHO सँग सम्बन्धित तपाईँले जान्नै पर्ने मिति हुन्। र अब प्रधान कार्यालय, WHO को प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डको जेनेभा भनेर पढ्या होइन। WHO को प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने WHO को प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड है, जेनेभा, जेनेभा स्विजरल्यान्ड, स्विजरल्यान्डको जेनेभामा रहेको छ। ल प्रश्नले के भन्यो? WHO को प्रधान कार्यालय कहाँ रहेको छ भनेको कारणले गर्दा जेनेभा, स्विजरल्यान्डको Geneva. Geneva is the correct answer. Geneva भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अर्को प्रश्नतिर लागौँ र छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 255 many participant have give the correct answer, congratulation to all. र यसै गरेर चाहिँ हेर्नुहोस् त सातौँ नम्बर प्रश्न के भन्यो? साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? सत्यमोहन जोशी, माधव प्रसाद घिमिरे, भूपी शेरचन, बालकृष्ण सम। साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भन्यो है? सत्यमोहन जोशी, माधव प्रसाद घिमिरे, भूपी शेरचन, बालकृष्ण सम। हामी आजको लागि सातौँ नम्बर प्रश्नमा छौँ है साथीहरू। साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो भनेर सोधेको छ। अब यहाँ धेरैजना साथीले सत्यमोहन जोशी पनि भन्नुभयो, तर धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ भूपी शेरचन भनेर। अब साझा पुरस्कार भनेको चाहिँ सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने 26 सालमा स्थापना है। साझा पुरस्कारको स्थापना कहिले भएको थियो भनेर स्थापना मिति सोध्यो भने विक्रमसम्म 2026 भनेर भन्नुहोस्। विक्रमसम्म 2026मा साझा पुरस्कारको स्थापना भयो र साझा पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरियो त? 2026 सालमा त स्थापना भयो, सर्वप्रथम कसलाई प्रदान गरियो भनेर तपाईँलाई सोध्यो भने कसलाई प्रदान गरियो त? कसलाई प्रदान गरियो भनेर सोध्यो भने घुम्ने मेचमाथि अन्धो मान्छे कसको कृति हो? घुम्ने मेचमाथि, घुम्ने मेचमाथि अन्धो मान्छे है, घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लागि यो कसको कृति हो त? घुम्ने मेचमाथि अन्धो मान्छे भनेको भूपी शेरचनको हो कि होइन? भूपी शेरचनको कृति घुम्ने मेचमाथि अन्धो कृतिका लागि पहिलो पटक के गरियो? साझा पुरस्कार प्रदान गरियो। र साझा पुरस्कारको राशि भनेर सोध्न सक्छ, कति छ साझा पुरस्कारको पुरस्कार राशि भनेर सोध्यो भने 51,000। साझा पुरस्कारको पुरस्कार राशि 51,000 छ। घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लागि भूपी शेरचनलाई पहिलो पटक साझा पुरस्कार प्रदान गरिएको थियो। यसको सही विकल्प भनेको भूपी शेरचन। अब कतिपय साथीले सर सत्यमोहन जोशी होइन र भन्नुहोला। सत्यमोहन जोशी भनेको विशेष गरेर मदन पुरस्कार पाउने तीनजना मध्ये पहिलो तीनजना मध्ये एकजना सत्यमोहन जोशी पनि हुन्। हाम्रो लोक संस्कृति कृतिका लागि सत्यमोहन जोशीले पहिलो पटक के पाएका थिए त? मदन पुरस्कार पाएका थिए। तर तपाईँलाई साझा पुरस्कार सोध्या हो नि त। साझा पुरस्कार भनेको चाहिँ पहिलो पटक घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लागि भूपी शेरचनलाई प्रदान गरिएको हो है। ल, Bhupi Sherchan is the correct answer. Bhupi Sherchan भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ओके साथीहरू, सातौँ नम्बर प्रश्नको सही विकल्प option number 3 Bhupi Sherchan is the correct answer. Sudeshji लगायत सम्पूर्ण साथीलाई बधाई छ। 180 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. र आठौँ नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त, आठौँ नम्बर प्रश्न के भन्यो? आठौँ नम्बर प्रश्न, थेमाङ वा कुन जातिमा प्रचलित श्राद्ध हो? Option number 1 Sherpa, option number 2 Limbu, option number 3 Rai, option number 4 Magar. Themangwa है कुन जातिमा प्रचलित श्राद्धे? श्राद्धे त थाहा छ नि तपाईँहरूलाई है। शेर्पा, लिम्बू, राई र मगर। थेमाङवा कुन जातिमा प्रचलित श्राद्धे हो भनेर तपाईँलाई सामाजिक सांस्कृतिक अवस्थाबाट जात जातिबाट प्रश्न सोध्यो। थेमाङवा अथवा तपाईँलाई यो थेमाङवा कुन जातिसँग प्रचलित छ भनेर सोधेको छ। ल भन्नुहोस्, थेमाङवा कुन जातिमा प्रचलित श्राद्ध हो? धेरै लिम्बू भन्नुभएको छ, तर यसको सही विकल्प भनेको राई हो साथीहरू है। राई जातिले वर्षमा एकपटक गरिने श्राद्धलाई के भनिन्छ भनेर सोधेको छ। राई जातिले वर्षमा एकपटक गर्ने श्राद्धको नाम, वर्षमा एकपटक गर्ने श्राद्धको नाम के हो त? एकपटक गर्ने श्राद्धको नाम के हो त? थेमाङवा है। र यसको सही विकल्प भनेको चाहिँ राई जातिसँग सम्बन्धित छ। राई भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प Rai is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस् र 9 नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो? नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले स्थापना भयो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम मुलुक हो किरिबाटी र नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो भनेर 2024 जुलाई 18, 2024 जुलाई 17, 2024 जुन 18 र 2024 जुन 17 गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो भनेर चारवटा विकल्प दियो है त। ल कमेन्ट गर्नुहोस् त सबैले। र साथीहरू प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। त्यो कारणले गर्दा कति पनि अल्छी नगरिकन आफ्नो वालमा सेयर गरेर राख्नुहोस् र तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी नियमित रूपमा ल्याउने चाहिँ हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। अरू साथीहरूलाई पनि सेयर गरौँ, सहभागी जनाउँ, अल्छी नगरौँ होइन। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो भनेर तपाईँहरूलाई यहाँ चारवटा विकल्पहरू दिएको छ है। र यो चारवटा विकल्पमध्ये किरिबाटी भनेको के हो त? किरिबाटी भनेको 183औं मुलुक हो। नेपालसँग अहिलेसम्म नेपालसँग कतिवटा मुलुकले दौत्य सम्बन्ध कायम राखेका छन् भनेर सोध्यो भने अहिलेसम्म अथवा हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक 183वटा र जसमध्ये 183औं मुलुक हो किरिबाटी। त्यही कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ र यसको सही विकल्प भनेको 2024 जुलाई 17। कतिपय बुकहरूमा चाहिँ 18 पनि लेखा रहेछ, तर यसको सही विकल्प भनेको 2024 जुलाई 17 is the correct answer है। 2024 जुलाई 17 अथवा 2024 जुलाई 17 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो। अहिलेसम्म अथवा हालसम्म नेपालले कतिवटा देशसँग दौत्य सम्बन्ध कायम गरेको छ भनेर सोध्यो भने 183वटा भनेर भन्नुहोला है। ठिक छ। ल र यसै गरेर दोस्रो नम्बर प्रश्न के अरे दोस्रो नम्बर विकल्प भनेर सही विकल्प दिनुहुने सुजना जी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। लक्ष्मी, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन्? अप्सन नम्बर 1 15औँ, अप्सन नम्बर 2 14औँ, अप्सन नम्बर 3 13औँ, अप्सन नम्बर 4 12औँ। भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन् भनेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त। द्रौपदी मुर्मू, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन्? 15औँ, 14औँ, यसै गरेर 13औँ र यसै गरेर 12औँ। द्रौपदी मुर्मू है, भारतको वर्तमान राष्ट्रपति को हो त? द्रौपदी मुर्मू हो र कतिौँ राष्ट्रपति हुन् भनेर चारवटा विकल्प दिएको छ है। ल र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र द्रौपदी मुर्मुको सन्दर्भमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ त? भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मुको कुरा गरेको छ होइन। ल हेर्नुहोस्, भारतको वर्तमान राष्ट्रपति को? द्रौपदी मुर्मू। र द्रौपदी मुर्मू किन महत्त्वपूर्ण छ भने भारतको पहिलो आदिवासी महिला राष्ट्रपति है, भारतको पहिलो आदिवासी महिला राष्ट्रपति यिनै हुन्। भारतको पहिलो आदिवासी भारतको पहिलो आदिवासी महिला राष्ट्रपति, आदिवासी महिला राष्ट्रपति बन्न सफल भएकी छन् है, महिला राष्ट्रपति। अब यति मात्रै जानेर भएन, कहिले भइन् त राष्ट्रपतिमा कहिले नियुक्त भइन् भनेर तपाईँलाई मिति सोधिन्छ। 15औं हुन् पनि तपाईँले जान्नुभयो र कहिले निर्वाचित भइन् भनेर सोध्यो भने 2022 जुलाई 21 मा निर्वाचित, 2022 जुलाई 21 मा चाहिँ निर्वाचित, जुलाई 21 मा चाहिँ निर्वाचित भएको है, 2022 जुलाई 21 मा निर्वाचित भएको। तर फेरि शपथ ग्रहणको कुरा गर्यो भने जुलाई 25 मा चाहिँ पद तथा गोपनीयताको शपथ 2022 जुलाई 25 मा, 2022 जुलाई 25 मा चाहिँ शपथ लिएकी थिइन् है। द्रौपदी मुर्मुले कहिले शपथ लिइन् त? 2022 जुलाई 25 मा र 2022 जुलाई 21 मा निर्वाचित भएकी थिइन्। र कतिौँ राष्ट्रपति हुन् भारतको द्रौपदी मुर्मु? 15औं। 15औं is the correct answer. 15औं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरिहालौँ है। जुलाई 21 है, जुलाई 11 होइन। अर्को प्रश्न हेर्नुहोस् त, 11औं नम्बर प्रश्न, नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? Option number 1 Surkhet, option number 2 Lalitpur, option number 3 Rukum Paschim, option number 4 Dadeldhura. नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो भनेर चारवटा विकल्पहरू दिएको छ। Option number 1 is Surkhet, option number 2 is Lalitpur, option number 3 is Rukum Paschim, option number 4 is Dadeldhura. नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो है त? ल कमेन्ट गर्नुहोस्। सुर्खेत, ललितपुर, रुकुम पश्चिम, डडेलधुरा। बडापत्र, नागरिक बडापत्र, सार्वजनिक बडापत्र हैन, नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भयो? सुर्खेत, ललितपुर, रुकुम पश्चिम, डडेलधुरा। अब यसमा विशेष गरेर बडापत्र सन्दर्भबाट तपाईँलाई के के प्रश्नहरू सोध्छ त भन्ने कुरा बुझौँ। हेर्नुहोस् त साथीहरू। र अर्को कुरा तपाईँलाई जानकारीका लागि जीके एमसीक्यू मास्टर नेपालमै पहिलो पटक यो फर्मेटमा बुक मैले बजारमा पठाएको छु। साँच्चीकै तपाईँले जीकेमा राम्रो गर्न चाहनुहुन्छ, एउटा जीके बेस्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँले एकचोटि जीके एमसीक्यू मास्टर हेर्नुहोला। र नेपालमै पहिलो पटक यो फर्मेटमा बुक हो र मेरो महिना होइन, 5-5 वर्षको मिहिनेतबाट र 5-5 वर्षको अनुभवबाट यो बुक मैले प्रस्तुत गरेको छु। र लास्ट इयरतिर पनि शिक्षक सेवा लोकसेवाको तयारी गरिरहनुभएका साथीले सर एमसीक्यू एक्सप्लान फर्मेटमा चाहिँ बुक ल्याउनुहोस् न भनेर भन्नु भइरहेको थियो। तर चाहिँ मैले साथीहरू धैर्य गर्नुहोस्, बुक निकालिसकेपछि मैले एकदमै मिहिनेत गरेर बुक बजारमा पठाउँछु भनेर भनिरहेको थिएँ। त्यो कारणले गर्दा पहिलो पटक यसरी जुन मैले फिडब्याक दिन्छु नि, यसरी यही फर्मेटमा बुक छ यो बुक र टपिक वाइज छ, प्रत्येक टपिक वाइजको कम्प्लिट रूपमा जीके बुक छ। तपाईँले यो बुक हेर्नुभयो भने तपाईँलाई अझै जीके पढ्न र बुझ्न सजिलो हुन्छ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 975मै बुक आइहाल्छ र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने तपाईँहरूको चाहिँ चार्ज अरूहरू यातायात चार्ज अरू लाग्ने भएको कारणले गर्दा 1000-1100सम्म बुक आइहाल्छ। धेरै मूल्य पनि छैन, पेपरको क्वालिटी एकदमै गुड राखिएको छ, सेतो क्वालिटी राखेको कारणले गर्दा अलिकति बुकको चाहिँ मूल्य बढ्न गएको हो, प्राइस बढ्न गएको हो। एकचोटि हेर्नु होला, तपाईँलाई अवश्य पनि मनपर्छ भन्ने कुरा मैले आशा लगेको छु है। र यसै गरेर साथीहरू जुन तपाईँलाई नागरिक बडापत्रको कुरा गरेको छ, यो नागरिक बडापत्रको सुरुवात, नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने अरू केही पनि मेन्सन गरेर नागरिक बडापत्रको सुरुवात नेपालमा कहिलेदेखि भयो? विक्रम सम्वत 2056 सालदेखि नेपालमा नागरिक बडापत्रको सुरुवात भएको थियो। अर्को क्षतिपूर्ति सहितको भन्छ 2070 वैशाख 2 गते, 2070 वैशाख 2 गते यो मिति भनेको के हो त? नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र है, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात, नागरिक बडापत्रको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने 2070 साल वैशाख 2 गते क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भयो। र अर्को डिजिटल नागरिक बडापत्रको भन्छ 2073 असोज 16 गते, 2073 साल यसै गरेर असोज 16 गते। यो मिति भनेको के हो त? विक्रम सम्वत 2073 असोज 16 भनेको डिजिटल नागरिक बडापत्र है, डिजिटल नागरिक बडापत्रको सुरुवात, डिजिटल नागरिक बडापत्रको सुरुवात, सरी टङ स्लिप है, डिजिटल नागरिक बडापत्रको सुरुवात 2073 असोज 16 गते भयो। र कुन जिल्लाबाट? मुसिकोट जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम, त्यति बेला साबिकको रुकुम भन्ने जिल्ला प्रशासन मुसिकोटबाट भएको थियो र यसको सही विकल्प भनेको रुकुम पश्चिम is the correct answer. Rukum Paschim भनेका साथीहरूको मिलेको छ। र अब तपाईँले विगतमा पनि थाहा पाइ नै सक्नु भएको छ साथीहरू, मैले धेरै कुरा भन्नु पर्दैन। लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क हुन्छ। तपाईँले आसपन उपाध्याय युट्युबबाट जोडिँदा पनि हुन्छ र आसपन उपाध्याय फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ। एम्बिसन गुरुको प्लेटफर्मबाट म तपाईँहरूसँग जोडिएको छु। अब मेरो जति पनि भौतिक क्लास, फिजिकल माध्यमबाट अनलाइन कक्षाहरू, शिक्षक सेवाको, लोकसेवाको, नासो खरदार अफिसर, शिक्षक सेवा, मावि, निभावी, प्रावि, फिडब्याकहरू जति पनि मेरो क्लासहरू हुन्छन् सबै एम्बिसन गुरुको प्लेटफर्मबाट तपाईँहरू देख्न पाउनुहुनेछ। र साथसाथै अर्को साथीलाई मैले रिक्वेस्ट गरेँ, हामीले प्रत्येक हप्ताको बिहिबार चाहिँ तपाईँहरूलाई इक्जामको समयमा करेन्ट अफेयरको समस्या नहोस् भनेर बिहिबार चाहिँ मैले प्रत्येक हप्ता तपाईँलाई करेन्ट अफेयर समसामयिक मात्रै छलफल गराइरहेको छु। र त्यसको भिडियो योभन्दा अगाडि हामीले 2 हप्ता गरिसकेका छौँ र अब आउँदो बिहिबार पुनः फेरि समसामयिकको हुन्छ र समसामयिक चाहिँ युट्युब च्यानलबाट मात्रै हुन्छ। यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने अरू जिकेका भिडियोहरू पनि मैले हाल्नेछु र अरू योभन्दा अगाडिका सबै भिडियोहरू युट्युब च्यानलमा छन्। तपाईँहरू एकचोटि युट्युबमा गएर, सबैजना साथीहरू युट्युबमा गएर एकचोटि भिजिट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी छिट्टै 100K subscribe पुर्याउने टार्गेटमा छौँ र छिट्टै सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ है त। त्यो कारणले गर्दा यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि युट्युबमा गएर सब्सक्राइब गर्नुहोला। यो युट्युबमा पनि लाइभ भइरहेको हुन्छ र साथसाथै फेसबुक यो जुन युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँहरूकै लागि मैले भिडियो हाल्ने हो, गएर एकचोटि युट्युब भिजिट गर्नुहोला है। ल, यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। ल, प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् है। त्यो कारणले गर्दा साथीहरूले हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। यसै गरेर यसको अभ्यास गर्नुहोस्। केही कुराहरू साथीहरूलाई नयाँ जस्तो लाग्यो भने नोट गर्नुहोस्, त्यही त हो नि होइन। ल, अर्को प्रश्न हेर्नुहोस् त। आजको लागि 12औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ त? 12औं नम्बर प्रश्न हेर्नुहोस्। प्रजातन्त्रको पुनर्बहाली पश्चात सबैभन्दा लामो समय प्रधानमन्त्रीको कुर्सीमा रहन सफल व्यक्ति को हुन्? Option number 1 Sher Bahadur Deuba, option number 2 Nagendra Prasad Rijal, option number 3 Girija Prasad Koirala, option number 4 Krishna Prasad Bhattarai. प्रजातन्त्रको पुनर्बहाली पश्चात सबैभन्दा लामो समय प्रधानमन्त्रीको कुर्सीमा रहन सफल व्यक्ति को हुन् भन्यो। Option number 1 is Sher Bahadur Deuba, option number 2 is Nagendra Prasad Rijal, option number 3 is Girija Prasad Koirala, option number 4 is Krishna Prasad Bhattarai. प्रजातन्त्रको पुनर्बहाली पश्चात सबैभन्दा लामो समय प्रधानमन्त्रीको कुर्सीमा रहन सफल व्यक्ति चाहिँ अथवा राजनीतिज्ञ को हुन् भनेर चारवटा विकल्प दिएको छ। ल, कमेन्ट गर्नुहोस्। ल, यसको सही विकल्प भनेको गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। प्रजातन्त्रको पुनर्बहाली पश्चात सबैभन्दा लामो समय प्रधानमन्त्रीको कुर्सीमा रहन सफल राजनीतिज्ञ गिरिजा प्रसाद कोइराला हुन् है। 62 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अब अर्को बिहिबार समसामयिक हुन्छ, युट्युबमा जोडिहाल्ने है, युट्युबमा पनि लाइभ भइरहेको हुन्छ। बिहिबार चाहिँ हामी युट्युबमा मात्रै गर्छौँ। बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुने व्यक्ति, बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुन् भने हुने व्यक्ति भएछ। बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुने व्यक्ति हुन्? अप्सन नम्बर 1 45औँ, अप्सन नम्बर 2 44औँ, अप्सन नम्बर 3 43औँ, अप्सन नम्बर 4 42औँ। बाराक ओबामा एकदमै प्रसिद्ध अमेरिकी राष्ट्रपति बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुन् त? ल भन्नुहोस् त, बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुन्? अमेरिकी इतिहासमा पहिलो पटक अश्वेत जातिबाट राष्ट्रपति हुने व्यक्ति बाराक ओबामा, प्रसिद्ध राष्ट्रपति बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुन्? 45औँ, 44औँ, 43औँ, 42औँ। र यसको सही विकल्प भनेको अप्सन नम्बर 2 44औँ is the correct answer. 71 plus साथीले सही विकल्प दिनुभएको छ, अरू साथीले करेक्सन गरौँ है। बुद्धराजजी, लक्ष्मीजी, यसै गरेर मेनराजजी, कृष्ण राईजी लगायत अरू साथीहरूलाई पनि बधाई छ। बाराक ओबामा अस्ति भर्खरै कुन इक्जाममा सोध्यो, बाराक ओबामा भनेको 44औँ अमेरिकी राष्ट्रपति हुन्। 44th अमेरिकी प्रेसिडेन्ट is Barack Obama.
14 नम्बर प्रश्न, कोशी बाँध, कोशी ब्यारेजमा जम्मा कतिवटा पानी नियन्त्रण गर्ने ढोकाहरू रहेका छन्? नेपाल र भारतको जुन कोशी बाँध रहेको छ, सम्झौतामा आधारित कोशी बाँध, कोशी ब्यारेज, र त्यो कोशी ब्यारेजमा जम्मा कतिवटा पानी नियन्त्रण गर्ने ढोकाहरू रहेका छन्? अप्सन नम्बर 1 66वटा, अप्सन नम्बर 2 56वटा, अप्सन नम्बर 3 55वटा, अप्सन नम्बर 4 54वटा। ल भन्नुहोस् त, नेपाल र भारतबीच भएको सम्झौता अन्तर्गतका जुन कोशी बाँधहरूको कुरा गरेको छ र जसमा पानी नियन्त्रण गर्ने ढोकाहरूको सङ्ख्या कति छ भनेर भनेको छ। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ 56वटा भनेर। हेर्नुहोस् त, अब तपाईँलाई यो कोशी बाँध अथवा कोशी ब्यारेजसँग सन्दर्भमा सोध्न सक्ने प्रश्नहरू भनेको चाहिँ के हो भने कोशी बाँध सम्झौता नेपाल र भारतबीच कहिले सम्झौता भयो? 1954मा। योमा धेरैजना साथीहरू झुक्किनुहुन्छ है। 1954मा सम्झौता भएको थियो, 1962मा सम्पन्न भएको हो है। 1962मा सम्पन्न, 1962मा सम्पन्न भएको हो, 1954मा चाहिँ सम्झौता भएको नेपाल र भारतबीच कोशी ब्यारेजको सन्दर्भमा अथवा कोशी बाँधको सन्दर्भमा नेपाल र भारतबीच कहिले सम्झौता भयो? 54मा सम्झौता, 62मा सम्पन्न। र लम्बाइ कति? 3770 फिट। 3770 फिट के छ? लम्बाइ रहेको छ। 3770 फिट चाहिँ लम्बाइ छ कोशी बाँधको। र जम्मा कतिवटा पानी नियन्त्रण गर्ने ढोकाहरू रहेका छन् भनेको कारणले गर्दा यसको सही विकल्प भनेको 56वटा is the correct answer. 56वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुहोस् है त। ल, 56वटा भनेका साथीहरूले चाहिँ ठिक छ, अरू 66वटा 55वटा भनेका साथीहरूले चाहिँ यसलाई कपी गरिहाल्ने है। 1954मा सम्झौता भई 1962मा सम्पन्न भएको 3770 फिट लम्बाइ कोशी बाँधमा जम्मा पानी नियन्त्रण गर्ने ढोकाहरू 56वटा रहेका छन्। 15 नम्बर प्रश्न, महाकाली नदीको उद्गम स्थल कुन हिमाल हो? अप्सन नम्बर 1 सैपाल हिमाल, अप्सन नम्बर 2 मुकुट हिमाल, अप्सन नम्बर 3 धौलागिरी हिमाल, अप्सन नम्बर 4 अपी हिमाल। महाकाली नदीको उद्गम स्थल कुन हिमाल हो अथवा महाकाली नदीको सुरुवात कुन हिमालबाट हुन्छ? Option number 1 is Saipal, option number 2 is Mukut, option number 3 is Dhaulagiri, option number 4 is Api Himal. Mahakali नदीको उद्गम स्थल कुन हिमाल हो? ल भन्नु सबैले फटाफट कमेन्ट गरौँ साथीहरू। महाकाली नदीको उद्गम स्थल सैपाल हिमाल हो कि मुकुट हिमाल हो कि धौलागिरी हिमाल हो कि अपी हिमाल हो त? महाकाली नदीको उद्गम स्थलको कुरा गरेको छ है। ल हेर्नुहोस्, अब तपाईँलाई दिएका चारवटा विकल्पहरूमध्ये चारवटा विकल्प भनेको महाकाली नदीको उद्गम स्थलको सन्दर्भबाट क्वेसन सोधेको छ है। धौलागिरी भनेको सानोभेरी, सानोभेरी नदीको उद्गम स्थल कहाँ हो? धौलागिरी हिमाल, सानोभेरी नदी, सानोभेरी नदी, सानोभेरी नदीको उत्पत्ति कहाँदेखि हुन्छ? धौलागिरी हिमालदेखि हुन्छ अथवा उद्गम स्थल। मुकुट हिमाल भनेको के हो त? ठुलो भेरी नदी, ठुलो भेरी नदी, ठुलो भेरी नदीको उद्गम स्थल, ठुलो भेरी नदीको उद्गम स्थल भनेको मुकुट। अनि यसै गरी सैपाल हिमाल भनेको सेती नदी, सेती नदीको उद्गम स्थल कहाँ हो भनेर सोध्यो भने सेती नदीको उद्गम स्थल सैपाल हिमाल। र महाकाली नदीको उद्गम स्थल कहाँ हो भनेर सोधेको छ अथवा कुन हिमाल हो भनेर सोधेको छ, Api Himal is the correct answer. बुझिन्छ? हेर्नुहोस् त, महाकाली नदीको उद्गम स्थल अपी हिमाल, अनि यसै गरी सेती नदीको कुरा गर्यो भने फेरि सैपाल हिमाल, सानोभेरी नदीको उद्गम स्थल धौलागिरी हिमाल हो भने ठुलो भेरी नदीको उद्गम स्थल मुकुट हिमाल हो। र तपाईँहरूलाई महाकाली नदीको सोधेको छ, Api Himal is the correct answer. ल साथीहरू, अब आजको रिजल्ट हेर्नुभन्दा पहिला सञ्चारको अन्तिम चरण फिडब्याक, तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने र साथीहरूलाई चाहिँ सेसन मन पर्यो यसै गरेर चाहिँ भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने आफू आबद्ध विभिन्न ग्रुपमा सेयर गर्ने, साथीहरू, नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूको साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिन पर्यो होइन। त्यही हो कुराकानी।
र साथसाथै अब हामी भोलि बेलुका 9:15 बजे भेट्छौँ। अरू दिन चाहिँ समसामयिक र अरू कुराहरू पनि मैले तपाईँहरूलाई एड गरेको हुन्छु, तर बिहिबारको दिन चाहिँ समसामयिक मात्रै हुन्छ। एकचोटि यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले एकचोटि ल त सबैले युट्युब भिजिट गरौँ त ल, हामी छिट्टै 100K subscribe पुर्याउनु छ। त्यो कारणले गर्दा युट्युबमा फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू सबैले एकचोटि युट्युबमा गएर यो सब्सक्राइब गर्नुहोस् र योभन्दा अगाडिको हप्ताको भिडियो छुटाउनु भएको छ भने त्यहाँ मैले समसामयिक हालिदिएको छु। अब हरेक हप्ताको बिहिबार चाहिँ समसामयिक हुन्छ, त्यही तपाईँहरूले नोट गर्ने र पछि इक्जामको बेला करेन्ट अफेयरको समसामयिकको समस्या मान्न पर्दैन है। त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ है त। ल अबको केही बेरमा चाहिँ तपाईँहरूको रिजल्ट हेर्ने नै छौँ साथीहरू। रिजल्टको लागि एकैछिन प्रतीक्षा गर्नुहोस्। र अब धेरैजना साथीहरू चाहिँ ले सही नै फिडब्याक दिनुभएको छ, सबैजना साथीहरूलाई धन्यवाद। र 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर 4 अपी हिमाल है। ल अपी हिमाल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई के गर्ने, करेक्सन गर्ने। ल र आजको लागि विनर हुन सफल हुनुभएको छ, आजको लागि विनर हुन सफल हुनुभएको छ विष्णुराज ढकालजी। बधाई छ विष्णुजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा लक्ष्मी बरालजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा सरिता रुचालजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र दिपाजी, यसै गरेर सुदेशजी लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।